प्रणय दिवसका लागि विशेषतः डच र टाटा गुलाफको माग बढी हुन्छ। मागको 20% आन्तरिक उत्पादनले धाने पनि 80% अझै पनि भारतबाट ल्याउनु पर्ने बाध्यता छ। अघिल्लो वर्ष 1 करोड रुपैयाँ बराबरको गुलाफ आयात गरिए पनि यसपटक माग बढेकाले केही थप आयात गरिएको पुष्प व्यवसायीले जानकारी दिए। गत वर्षको प्रणय दिवसमा करिब 1,50,000वटा रातो गुलाफ खपत भएको थियो। यस वर्ष भने 1,70,000 स्टिक गुलाफ भारतबाट भित्रिएको नेपाल पुष्प व्यवसाय संघले जनाएको छ।
भ्यालेन्टाइन डेको लागि चाहिँ हामीले अब आन्तरिक उत्पादन यो मतलब जाडो मौसमको कारणले गर्दाखेरि हाम्रो फार्मको क्षमता हेर्दाखेरि क्षमताको चाहिँ नि 15% मात्रै उत्पादन भइराखेको हुन्छ चिसोले। त्यो कारणले गर्दाखेरि अब कुल माग यो वर्ष हाम्रो चाहिँ नि भ्यालेन्टाइन विकको लागि चाहिँ नि यो 2,20,000 रोज चाहिँ नि यो माग रहेको हाम्रो आन्तरिक बजारमा देशभरि। र यसमा चाहिँ नि हामीले करिब 50,000 चाहिँ स्टिक रोज चाहिँ नि हामीले हाम्रो आन्तरिक उत्पादनले चाहिँ नि आपूर्ति गर्दैछौँ भनेदेखिलाई बाँकी चाहिँ नि भारतको विभिन्न सहरहरूबाट हामीले आयात गर्दैछौँ।
नेपालको आन्तरिक बजारबाट करिब 50,000 स्टिक गुलाब मात्रै आपूर्ति भएको संघको भनाइ छ। प्रणय दिवसमा गुलाफको माग अत्याधिक हुने भएकाले पनि मूल्य उच्च हुन्छ। यस वर्ष करिब 2 करोड बराबरको गुलाफको कारोबार भएको संघको अनुमान छ। गुलाफकै लागि नेपाली मुद्रा बाहिरिएको भन्दै संघले आन्तरिक उत्पादन बढाउनु पर्नेमा जोड दिएको छ।
बजारको चाहिँ नि सुनिश्चितता नभएर पनि चाहिँ बन्द भएको छ। जस्तो चाहिँ नि भ्यालेन्टाइन डेको लागि चाहिँ 2 लाख चाहिँ नि गुलाफ चाहिँ डिमान्ड हुन्छ र भोलिपल्ट चाहिँ तपाईँको त्यो गुलाफको डिमान्ड चाहिँ नि 5-6 हजारमा झर्छ भनेपछि त्यो 2 लाख उत्पादन गर्ने चाहिँ नि तपाईँको फार्मले तपाईँको भोलिपल्ट चाहिँ नि बाँकी उत्पादन कहाँ लाने भन्ने समस्या छ क्या। अब तपाईँको अन्तर्राष्ट्रिय बजारमा जान सक्ने गुणस्तरको उत्पादन गर्नु सकिरहेको अवस्था छैन यतिखेर। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको धेरै लगानी गर्दाखेरि यो चाहिँ नि बजारको सुनिश्चितता छैन।
जाडोको समयमा फूल उत्पादनमा कमी आउने र अझै पनि पुष्प व्यवसायप्रति मानिसको आकर्षण नभएकाले आन्तरिक उत्पादन निकै कमजोर छ। प्रतिवटा गुलाफको 100 रुपैयाँ हाराहारी तिरेर भए पनि प्रेम अभिव्यक्त गर्ने यो परम्परा वर्षेनी फस्ट्याउँदो छ। प्रणय दिवसमा रातो गुलाफ र तिहारमा सयपत्री आयात गर्नुपर्ने पनि मखमली र गोदावरी फूलमा भने मुलुक आत्मनिर्भर बनिसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।